नमस्कार, कार्यक्रम कालिका सेरोफेरोमा म संगीताको स्वागत छ। रेडियो लाङटाङ 90.3 मेगाहर्जमा तपाईले यो कार्यक्रम सुन्दै सुन्दै आइराख्नु भएको छ। समसामयिक विषयमा रहेर कार्यक्रममा हामी कुराकानी गर्दै आइरहेका छौँ। विशेषतः रसुवाको कालिका गाउँपालिकाभित्र हुने कार्यक्रमहरू के कस्तो गतिविधि सञ्चालन हुँदैछन् भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। विकास निर्माणका कामहरू कुन रूपमा कसरी अगाडि बढिरहेका छन्, योजनाका कामहरू के भइरहेको छ र स्थानीय तहले के कस्ता काम गरिरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रम कालिका सेरोफेरोमा आज हामीसँग कालिका गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामहरि देवकोटा आज हामीसँग हुनुहुन्छ। आज हामी वडाभित्र भएका विकासे कामहरू कुन रूपमा कसरी अगाडि बढिरहेका छन्, चुनौती के छन्, कार्यान्वयन कुन अवस्थामा भइरहेको छ भनेर हामी कुराकानी गर्नेछौँ। अब भने कार्यक्रममा ढिला नगरिकन वडा अध्यक्षज्यूलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा अहिले विकास योजनाका कामहरू के कसरी गरिराख्नु भएको छ त्यो बारेमा सबैभन्दा पहिला जानकारी दिइदिनुहोस् न।
यस आर्थिक वर्ष 76-77 को चाहिँ 60 लाख चाहिँ गाउँपालिकाबाट वडाको लागि बजेट सिलिङ तोकिएको थियो। त्यसबाट चाहिँ हामीले विभिन्न योजनाहरूमा शीर्षक छुट्याएको छ र त्यो शीर्षकहरूमा चाहिँ हामीले जस्तो सडकहरू, विद्यालय र गोरेटो बाटोहरू, कलभर्टहरू निर्माणको कामहरू गरिरहेका छौँ। र अहिले चाहिँ हाम्रो प्राविधिक डिजाइन इस्टिमेटहरू कतिपय योजनाको भयो र सडकहरूको योजनाको चाहिँ काम सम्झौता भएर नि अगाडि बढेको छ र अन्य उसमा चाहिँ प्राविधिक इस्टिमेट हुँदैछ।
हजुर
र हाम्रो नीलकण्ठ मावि जिउजीबीमा प्राविधिक शिक्षा पशु स्वास्थ्यको लागि चाहिँ बजेट विनियोजन गरेको छ र त्यसको पनि हामीले चाहिँ कार्यक्रम कामहरू अगाडि बढाइराखेका छौँ। र अन्य उसमा चाहिँ प्राविधिक डिजाइन इस्टिमेट भएर टोल सुधार एउटा योजनामा एउटा टोल सुधारलाई जिम्मा दिने र अन्य योजनाहरूमा चाहिँ डबल भएको ठाउँमा चाहिँ उपभोक्ता बनाउने कामहरू चाहिँ सम्पन्न भइसकेको छ। र अब हामीले चैत मसान्तभित्रमा चाहिँ सम्पूर्ण योजनाहरूको चाहिँ सम्झौता गरिकन भुक्तानी समेत लिइसक्ने भनेर हाम्रो कार्यपालिकामा अस्ति डिसिजन भएको हुनाले त्यही अनुसारले चाहिँ हामी कार्यहरू अगाडि बढाइरहेका छौँ।
हजुर, चैत मसान्तसम्म चाहिँ योजनाहरू कार्यान्वयन भइसक्ने, पुरा गरिसक्ने भन्नुभयो, त्योभन्दा चैत मसान्तसम्म सकिएन भने के हुन्छ सर?
हाम्रो अस्तिको कार्यपालिकाको चाहिँ डिसिजनमा चैत मसान्तभित्रमा हाम्रो वडाबाट विनियोजित बजेटहरू चाहिँ धेरै ठुला योजनाहरू नभएको, 5-7 लाखभन्दा बढीका योजनाहरू नभएको कारणले गर्दाखेरि लगभग सकिने अनुमान गरेर नै हामी कार्यपालिकाले चाहिँ यो डिसिजन गरेका हौँ। यदि भएन भने सञ्चितमा चाहिँ बजेट चाहिँ जान्छ, पछिल्लो उसको लागि गाउँपालिकाको सञ्चितमा नै बजेट फिर्ता हुन्छ।
हजुर, तपाईँको वडामा रहेको सबै टोलमा बजेट विनियोजन भयो कि भएन? यदि नभएको भए त फेरि अन्य टोल सुधारमा चाहिँ आवाज उठ्न सक्छ। यसमा चाहिँ कसरी सहजीकरण गर्नु भएको छ? अब गाउँपालिकाबाट सबै टोल विकासमा बजेट छुट्टियो कि छुट्टिएन त्यो बारेमा पनि जानकारी दिनुहोस् न।
मेरो 9वटा टोल विकास संस्था छ मेरो वडामा।
हजुर
9वटा टोल विकास संस्थामध्ये प्रत्येक टोल विकास संस्था अन्तर्गत पर्ने गरेर एउटा योजना चाहिँ अनिवार्य परेका छन् र कतिपय एक दुईवटा दुई तिनवटा टोल विकास संस्थामा चाहिँ दुईटा तिनवटा योजनाहरू परेका छन्। जस्तो बढी चाहिँ अलि घना बस्ती भएको टोल विकास त्यस्तो त्यस्तो गर्दाखेरि कतिपयमा दुईवटा छ, कतिपयमा एउटा छ, कतिपयमा चाहिँ तिनवटासम्म रहेको छ। हामीले पहिला बजेट विनियोजन गर्दैमा त्यसै अनुसार गरेका छौँ। छुटेको चाहिँ कुनै पनि टोल विकास संस्था छैन।
हजुर, त्यसो भए त त्यति धेरै आवाजहरू विरोधहरू त उठेन होइन अध्यक्षज्यू?
हजुर, त्यस्तो छैन।
हजुर
अब कतिपयले चाहिँ योजनालाई चाहिँ क्यालकुलेसन गर्छन्, फलानु टोल विकासमा चाहिँ दुईवटा योजना, हामीलाई चाहिँ एउटा मात्रै भनेर त भनिहाल्छन् होइन।
हजुर
तैपनि चाहिँ अब हामीले चाहिँ अब अहिले कम परेकाहरूलाई पछि चाहिँ अर्को आर्थिक वर्षमा सम्बोधन गरौँला भनेर कुराकानी अगाडि बढाइरहेका छौँ।
हजुर, यस्ता विकासी कामहरू गरिरहँदाखेरि चाहिँ चुनौतीहरू चाहिँ के कस्ता आएका छन्?
चुनौतीहरू त अब जुनसुकै काम गर्दाखेरि चुनौती नआउने भन्ने कुरा हुँदैन,
हजुर।
तर अब मानिसहरूलाई चाहिँ सबैलाई अहिले नै सबै कुरा एकैपटक चाहिएका हुन्छन्, तर हाम्रो स्रोत साधनहरूले पर्याप्त स्रोत साधन नहुँदाखेरि ती कुराहरू हामीले तुरुन्तै परिपूर्ति गर्न सक्दैनौँ र विभिन्न बाधा अडचनहरू आउँछन्। तैपनि त्यसलाई चाहिँ हामीले चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भनेर प्रत्येक उसमा चाहिँ समस्या आउने बित्तिकै त्यहाँ गएर चाहिँ समाधानका उपायहरू खोजेर चाहिँ हामीले निराकरण गरिरहेका छौँ।
हजुर, नागरिकका गुनासाहरू चाहिँ केमा आउँछन्, कस्तो खालको गुनासोहरू चाहिँ आउँछन् वडामा?
वडामा आउँदाखेरि अब हामीले चाहिँ यो पाएन प्रत्यक्ष यो सामूहिक भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ आफूलाई चाहिँ पर्फेक्ट हुने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ।
अब कसरी सम्बोधन गर्ने त त्यस्ता व्यक्तिगत रूपमा आएका गुनासाहरूलाई चाहिँ हजुरहरूले?
त्यस्ता व्यक्तिगत गुनासाहरू चाहिँ अब हामीले सकेसम्म पहिला सामूहिक रूपमा चाहिँ आउनु पर्यो। मेन त हामीले गर्ने भनेको सामूहिक रूपमा हुने खालका चाहिँ कामहरू गर्ने हो र कुनै पनि काम गर्दाखेरि व्यक्ति मात्र लाभान्वित नहुने र समुदायलाई नै हुने किसिमको चाहिँ योजनाहरू हामीले जस्तो योजना छनौट गर्ने क्रममा नै बस्ती स्तरको योजना छनौट गर्दा नै प्राथमिकताको आधारमा चाहिँ तपाईँहरूले सकेसम्म सामूहिक रूपले हुने खालको लिएर आउनुहोस् भनेर भन्छौँ र त्यही अनुसारले उहाँहरूले बाटोको कुरा चाहिँ सडकको कुरा, गोरेटो बाटोको कुरा, कलभटका कुराहरू गरिरहनुहुन्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष व्यक्तिगत रूपमा नै पर्फेक्ट भन्दा पनि हामीले चाहिँ सामूहिक रूपमा नै हेरेको हुनाले छिटफुट गुनासाहरू चाहिँ आउँछन्।
हजुर, अब हामी शिक्षाको कुरा पनि गरौँ अध्यक्षज्यू। अहिले कोरोनाकै बिचमा पनि हामी छौँ, विद्यालयहरू खुलेका छन्। अहिले कस्तो छ तपाईँको वडामा शिक्षाको अवस्था? विद्यालयहरू नियमित खुलेका छन्, विद्यार्थीहरू नियमित आएका छन्, के छ परिवर्तन भनिदिनुहोस् न।
हाम्रो यो बिचमा चाहिँ विद्यालयहरू खोल्ने उसमा चाहिँ अब पहिला चाहिँ क्लास सिफ्ट वाइज चाहिँ अब कहिले आधी क्लासहरू सञ्चालन गर्ने भनेर उ गरियो र अहिले पछिल्लो पिरियडमा चाहिँ सबै क्लासहरू चलेका छन्। मेरो वडामा चाहिँ दुईवटा मावि, एउटा दुईवटा मावि सरकारी र निजी गरेर र दुईवटा प्रावि छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रावि स्कुलहरूलाई चाहिँ सबै 1-5 नै चलाउने र माविहरूमा चाहिँ 1-5 एक दिन अनि 6-12 एक दिन भनेर त्यसरी चलाउने भनेर हामीले चाहिँ पहिले नै डिसिजन गरेको हुनाले अलि समय चाहिँ त्यसरी चल्यो र अहिले चाहिँ हाम्रो सम्पूर्ण क्लासहरू चलिरहेको अवस्था छ र विद्यार्थीको चाप चाहिँ गत वर्षमा भन्दा अलिकति न्यून नै देखिन्छ, किनभने कोभिडको कारणले अब कतिपय विद्यार्थीहरू स्कुलमा आइरहेको स्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि अलिक कोभिडको असर चाहिँ अहिलेसम्म पनि छ।
हजुर, त्यसले गर्दा त अब विद्यार्थीको भविष्य अलिकति अन्यलमा हुन सक्छ। यसको लागि विद्यालय व्यवस्थापन समितिसँग केही छलफल भएको छ?
विद्यालय व्यवस्थापन समितिसँग छलफल भएको छ र म यो एउटा विद्यालयको चाहिँ म आफै चाहिँ अध्यक्ष भएको कारणले नीलकण्ठ नमुना माविको यहाँ चाहिँ हाम्रो के छ भने अधिकांश विद्यार्थीहरू नौकुण्ड 70-75% विद्यार्थी नौकुण्ड गाउँपालिकाका छन् र उहाँहरू चाहिँ यहाँ कोठा लिएर बस्नु भएको छ र कतिपय अभिभावकहरू चाहिँ अब उता यार्सा, सिम्बन्दी, आरुखर्क, लाङबु, पार्च्याङ, पाटीखर्क त्यतातिर भएको हुनाले हामीले विद्यालयमा चाहिँ चिठी काटेर चिठीको माध्यम, फोनको माध्यमबाट बोलाउँछौँ र उहाँहरू चाहिँ उहाँदेखिको आउनको लागि पनि सम्भावना छैन र आउनु पनि हुँदैन।
हजुर।
र हामीले चाहिँ बिचमा हामीले अनलाइन क्लास पनि सञ्चालन गऱ्यौँ र सहायक प्रधानाध्यापकलाई चाहिँ त्यसको जिम्मा दियौँ र कतिपय विद्यार्थीहरू दूर दराजमा रहेको विद्यार्थीहरूले त त्यो अनलाइनको सम्भावना पनि नहुँदो रहेछ र हामीले बोलाएको अभिभावकहरू पनि विद्यालयको बोलाएको टाइममा चाहिँ स्वतःस्फूर्त 100% नै आउनुहुन्न भन्ने चाहिँ छैन, कतिपय आउनुहुन्छ, कतिपय आउनुहुन्न। त्यस कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ परेको छ र अभिभावकहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई कतिपयले पठाउनु भएको छ, कतिपय चाहिँ अहिले आउनु भएको छैन।
हजुर, अब स्वास्थ्य मापदण्ड अपनाउनु भएको चाहिँ कतिको छ अहिले तपाईँको वडाको विद्यालयहरूमा?
अहिले त जस्तो सेनिटाइजर, त्यसपछि मास्क, थर्मल गनहरूबाट चेक गराउने, सेनिटाइजर, मास्कहरूको व्यवस्था चाहिँ हामीले गाउँपालिकाले नै गरेको छ र त्यो चाहिँ त्यसमा चाहिँ अभाव भएको छैन।
हजुर, अब कुरा गरौँ स्वास्थ्यको। केही समय अगाडि तपाईँको वडाका नागरिकहरूलाई पनि स्वास्थ्य चेक जाँच गरियो, त्यस पछाडि स्वास्थ्यमा केही स्वास्थ्य क्षेत्रमा कुनै समस्या गुनासो आएका छन् नागरिकका?
स्वास्थ्य सम्बन्धी खासै त्यस्तो गुनासो आएको छैन र हामीले यो कोभिडको बेलामा पनि हाम्रो अब यो झिपझिपे अस्पतालमा चाहिँ अहिले 4 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ अहोरात्र चाहिँ यो बारेमा चाहिँ हामीसित पनि छलफल गर्ने र आएको चाहिँ पेसेन्टहरूलाई चाहिँ राम्रोसँग चाहिँ उ गर्ने, काउन्सेलिङ गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ उहाँहरू चाहिँ एकदम क्रियाशील हुनुहुन्छ र त्यस्तो जनगुनासो खासै त्यसरी आएको चाहिँ मैले पाएको छैन, राम्रै छ।
हजुर, केही समय अगाडि पानीको व्यवस्था अलिकति भएन भन्ने जनगुनासो थियो, त्यसको अहिले के हुँदैछ?
त्यसको त हामीले सबै यो चाहिँ अलि अगाडि 2 वर्ष अगाडिको कुरा हो।
हजुर।
त्यसको चाहिँ हामीले के गर्यौँ भने त्यही नजिकै रहेको एउटा ट्याङ्की चाहिँ हामीले त्यसको लागि चाहिँ हाम्रो अर्को खानेपानीको एउटा डाइरेक्ट लाइन नै हस्पिटलमा लिएर आएर त्यसलाई चाहिँ उ गरिदियौँ। त्यो उसले गर्दाखेरि पानीको अहिले समस्या छैन।
हजुर हजुर, एकदमै राम्रो। र कृषिमा अब वडामा केही गुनासोहरू पनि सुनिन्थ्यो नागरिकहरूको, कृषि शाखाको प्रतिनिधि चाहिँ वडामा त्यति नआउने र बिउ बिजनहरू पनि सही टाइममा वितरण नगर्ने भन्ने गुनासो थियो। अहिले पछिल्लो अवस्था के छ भनिदिनुहोस् न।
अब यो कृषिको चाहिँ अलिकति के भइदियो भने यो पहिला पनि समस्या भएको र यो गत वर्ष पनि हाम्रो कृषि शाखाले चाहिँ धानको बिउ, मकैको बिउहरू बुक चाहिँ गर्नुभएछ, तर चैतमा लकडाउन भयो। लकडाउन पछाडि चाहिँ त्यो ल्याउने सम्भावना भएन र त्यसले गर्दाखेरि किसानले चाहिँ गत वर्ष धानको बिउ नै पाउनु भएन। र अब अहिले चाहिँ म एउटा आर्थिक विकास संयोजक भएको नाताले गर्दाखेरि मैले चाहिँ कृषि शाखा प्रमुखलाई चाहिँ है धानको बिउ चाहिँ अब यो महिनामा नै जसरी भए पनि ल्याएर चाहिँ धान, मकै, अब गहुँ, अब त्यो चाहिँ कृषि शाखाले अस्ति भर्खर पनि नोटिस निकालिसकेको छ किसानहरूलाई चाहिँ ल चाहिनेहरूले चाहिँ यसरी चाहिँ निवेदन चाहिँ आवेदन दिनु भनेर चाहिँ नोटिस निकालिसकेको छ। र त्यो नोटिसको आधारमा अब किसानहरूको अलिकति समस्या चाहिँ के छ भने किसानहरूले यो नोटिस आह्वान गर्दाखेरि चाहिँ एप्लिकेसन दिनुहुन्न, तर अब पछि चाहिँ आइसकेपछि ए बिउ आएको छ अरे म लिन जान पऱ्यो भन्नुहुन्छ। अब कृषि शाखाले चाहिँ क्यालकुलेसन गर्छ, यतिजनाले माग्नुभयो, यति किलो माग्नुभयो, त्यो अनुसारको खरिद गर्ने भन्ने प्लान बनाउँछ, अलिअलि अलिक बढी राखेर।
हजुर
तर भइदिन्छ के हुन्छ भने मैले निवेदन एकजनाले निवेदन दिनुहुन्छ, उहाँसँग अरू दुई तिनजना गएपछि अरू दुई तिनजना गैर निवेदकहरूले पनि ए म पनि लानु पऱ्यो भनेर कति पर्छ, म पनि लान्छु भनेर भन्नुहुन्छ। त्योले गर्दाखेरि यो चाहिँ अलिकति मिलिरहनु नरहेको अवस्था चाहिँ छ।
हजुर, भनेपछि पहिला नै नाम दर्ता गराउनु पर्यो।
मलाई जस्तो कति बिउ चाहिन्छ, धानको बिउ हो भने कति किलो चाहिन्छ, मकैको हो भने कति किलो चाहिन्छ भनेर नोटिस निकाल्छ गाउँपालिका कृषि शाखाले।
हजुर
अनि त्यो निवेदन लिइसकेपछि अनि त्यसको आधारमा चाहिँ खरिद गरेर ल्याउँछन्। तर अहिले त्यो चाहिँ अब कतिपयले चाहिँ सुरुमा भर्नुहुन्न क्या त्यो चाहिँ डिमान्ड, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई कति परिणाममा चाहिन्छ भन्ने कुराहरू नै त्यो नभएको कारणले अब कतिपयले नाम दर्ता गर्ने मैले भरेको थिएँ भनेर भन्नुहुन्छ, उहाँहरूले लिएर आउनुहुन्छ।
हजुर
अनि नाम पहिला जसले डिमान्ड गर्दैन अनि उहाँहरूले नपाएपछि बिउ पाएन भनेर त्यसरी कुरा गर्नुहुन्छ। यो चाहिँ अलिकति समस्याकै विषय छ।
हजुर, यसमा चाहिँ नागरिकहरूले सूचना राम्रोसँग नबुझिदिनु भएर हो या बुझेर पनि लापरवाही गर्नुभएको लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा चाहिँ यस्तो छ, जस्तो हामीले अब वडा कार्यालय मार्फत पनि हामीले ल निवेदनहरू दिनु है भनेर भनेका हुन्छौँ र टोल टोलमा पनि हामीले टोल विकासहरूलाई पनि भनेका हुन्छौँ। तर भइदिँदो रहेछ के भने कतिपय मान्छेहरूले चाहिँ आफूलाई थाहा भएपछि त्यसको सर्कुलेसन नगरिदिने हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि आफूलाई थाहा भएको कुरा सर्कुलेसन गरिदिनु भएदेखि त सबैले हुन्थ्यो। जस्तो उदाहरणको लागि मलाई थाहा भयो भने मैले चाहिँ अर्को व्यक्तिलाई नभनिदिने, म आफै खुसुक्क जाने, निवेदन दिने, चुप लाएर बस्ने, त्यो परिपाटी भयो। त्यसले गर्दाखेरि चाहिँ अब सबैले चाहिँ त्यसरी ऊ नगरेको हो भन्ने लाग्छ मलाई। र अलिकति चाहिँ अब हामीले जति बेला चाहियो त्यति बेला पाइहालिन्छ भन्ने कन्सेप्टले पनि चाहिँ त्यो अलिकति यो कार्यान्वयन हुन गाह्रो भएको हो कि जस्तो लाग्छ।
हजुर, एकदमै।
जस्तो हामी के गर्छौँ, मकै रोप्ने बेला भएपछि मात्रै मकैको बिउ खोज्छौँ, धान छर्ने बेला भएपछि मात्रै धानको बिउ खोज्छौँ। भनेपछि त अग्रिम तयारीको चाहिँ किसानहरूले नै गर्नुहुन्न। त्यसले गर्दाखेरि पनि अलिकति त्यो ऊ नभएको हो जस्तो लाग्छ।
हजुर, ओडामा चाहिँ जुन नागरिकहरू सूचना हेर्नको लागि, सूचना के आएका छन्, के हुँदैछ भनेर बुझ्नको लागि चाहिँ कतिको आउनुहुन्छ ओडामा?
आउनुहुन्छ, त्यसो त आउनुहुन्छ। हामीले कतिपय आएको योजनाहरू जस्तो हाम्रो बजार एरिया छ झिपझिपेको माथि चौतारा बजार, त्यहाँ चाहिँ टिकट काउन्टर छ, चिया पसलहरू छ, त्यहाँतिर पनि विद्यालयको चाहिँ बाहिरी कम्पाउन्डमा पनि, वडा कार्यालयको सूचना पार्टीमा लगायत महत्त्वपूर्ण ठाउँहरूमा, अनि कतिपय चाहिँ हाम्रो टोलहरू, टोल विकास संस्थाहरूलाई पनि हामीले प्रत्येक सूचनाहरू चाहिँ जस्तो कृषिको सूचना आयो भने पनि टोल विकास संस्थाको अध्यक्षहरू कहाँ चाहिँ हामीले पुर्याइदिन्छौँ। त्यस्तो सूचनाको चाहिँ हामीले उ गरेका छैनौँ। अब तीबाट चाहिँ आफ्नो टोलमा सर्कुलेसन भएन भने त अब त्यो के गर्ने हो र। तर हामीले प्रत्येक टोल विकास, सार्वजनिक स्थान, सार्वजनिक भवनहरूमा, सार्वजनिक ठाउँहरूमा चाहिँ नोटिस चाहिँ टाँस्ने गरेका छौँ।
हजुर
र हामीले भनेका पनि कतिपय उसमा चाहिँ त्यो चाहिँ अब यस्तो यस्तो छ है भनेर भनिदिएका पनि छौँ।
हजुर, अहिले सबै ठाउँमा चाहिँ अब ज्येष्ठ नागरिकका कुरा गरौँ, सामाजिक सुरक्षा भत्ता चाहिँ पहिला अब हातमा दिन्थ्यो, अहिले खातामा पठाउने गरेको छ। त्यसले गर्दाखेरि तपाईँको वडामा चाहिँ के कस्तो समस्या भएको छ कि छैन?
हाम्रो अब खातामा जाँदाखेरि हिँड्न सक्ने मान्छेहरू जुन ज्येष्ठ नागरिक, एकल महिला, अन्य दलित चाहिँ नागरिकहरूको लागि हामीले चाहिँ वडाबाट नै वितरण गर्ने चाहिँ ऊ सिस्टम बनाएका छौँ। बैङ्कसँग कोअर्डिनेसन गरेर 2 दिन जति टाइम गरेर हामीले वडाबाट नै वितरण गर्छौँ। अनि यदि उहाँहरू चाहिँ अब कोही हिँड्नै नसक्ने अशक्त हुनुहुन्छ, ओछ्यानमा चाहिँ बसिरहनुहुन्छ भने उहाँको चाहिँ इच्छा आएको व्यक्तिलाई चाहिँ उ गरेर हामीले दिने गरेका छौँ। त्यसमा खासै समस्या छैन। यसपालि कोभिडको कारणले गर्दाखेरि चाहिँ बैङ्कले चाहिँ आउन नमानेको कारणले गर्दाखेरि हामीले चाहिँ जान सक्नेले जानुहोस्, नसक्नेलाई चाहिँ हामीले एउटा सिफारिस बनाउँछौँ र निजको इच्छा आएको व्यक्ति फलानुलाई चाहिँ फलानु रकम दिनु होला, भुक्तानी गरिदिनु होला भन्छौँ। अनि उहाँको चेकमा साइन गरेर लिएर जानुहुन्छ र उहाँको इच्छा आएको व्यक्तिले चाहिँ त्यो पैसा लिएर आउनुहुन्छ। त्यसमा खासै समस्या छैन।
हजुर, अब हामी कुरा गरौँ युवाको कुरा पनि गरौँ न। युवा लक्षित कार्यक्रमहरू के कस्तो आएका छन् तपाईँको वडामा?
अहिले युवा लक्षित कार्यक्रम चाहिँ हाम्रो खासै आएको छैन र हामीले गाउँपालिकाबाट पनि युवाको लक्षित कार्यक्रम अन्तर्गत भनेर त्यसरी बजेट छुट्याएको छैन। हामीले एउटा खेल मैदानको लागि भनेर चाहिँ बजेट छुट्याएका छौँ र त्यो चाहिँ हामीले 3 नम्बरमा चाहिँ जग्गा खरिद गर्ने भनेर वडा नम्बर 3लाई नै पहिला नै गाउँसभाबाट नै त्यसरी गरेका छौँ। र यो जुन हाम्रो भलिबल खेल्ने टिम छ उहाँहरूलाई चाहिँ मैले यो एक महिना अगाडिको कार्यपालिकाको बैठकमा चाहिँ यो गाउँ पालिकाको बजेट शीर्षक अन्तर्गत एउटा शिक्षामा चाहिँ युवा पुरस्कार खेलाडी सम्मान कार्यक्रम अन्तर्गतको एउटा बजेट थियो र त्यसबाट चाहिँ मैले ती भलिबल खेल्ने टिमका उनीहरूलाई चाहिँ यो ड्रेसहरू किन्नको लागि चाहिँ 25,000 चाहिँ विनियोजन गर्न लगाएको छु र उहाँहरूले त्यो ड्रेस पनि ल्याइसक्नु भएको छ। र अहिले हाम्रो यो युवा सांसद अभ्यास भन्ने युवा परिषदले एउटा सर्कुलेसन गरेको छ र त्यसको चाहिँ यो क्लबहरू गठन गर्नको लागि आउनु 16-24 को युवाहरू भनेर हामीले नोटिस गऱ्यौँ, तर कोही पनि आउनु भएन। र हामीले पछि एउटा चाहिँ टोल विकास संस्थालाई गरेपछि त्यहाँबाट चाहिँ अहिले 16-17 जना युवाहरूले चाहिँ एउटा निवेदन दिएर जानुभएको छ। अरू युवा लक्षित कार्यक्रम अरू सञ्चालन भएको छैन।
हजुर, अब हजुर अध्यक्षज्यू भएर चुनिनु भएको पनि 3 वर्ष पुरा भयो। त्यसमा चाहिँ 3 वर्ष कार्यकाल पुरा भइरहँदाखेरि तपाईँले जुन पहिला गर्नुभएको प्रतिबद्धताहरू कतिको पुरा गर्नुभएको छ?
अब म चुनाव इलेक्सनमा आउनुभन्दा अगाडि जुन मैले चाहिँ हाम्रो त्यति बेला जिबजिबे चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यसलाई चाहिँ म निर्वाचित भएँ भने अस्पताल बनाउँछु भनेको थिएँ। लगभग लगभग त्यो अस्पताल भइसकेको छ। र यो हामीले चाहिँ यो जुन धोबी खोलाले गर्दा बर्सातमा 4 महिना बाटो बन्द हुने स्थिति थियो र चाहिँ अब यसलाई चाहिँ हामी सुचारू गर्छौँ, 12 महिना चल्ने बनाउँछौँ भनेर भनेका थियौँ। र अहिले चाहिँ हामी पहिलो सुरुको वर्ष त सकिएन, दोस्रो वर्षदेखि चाहिँ हामीले धारापानीदेखिको हाम्रो आफ्नै गाउँपालिकाको जेसिबीले चाहिँ बर्सातको याममा पनि गाडी चाहिँ सुचारू गरेका छौँ। र जुन कालिका स्थानबाट जिबजिबी आउने धोबी खोला पुलमा चाहिँ धोबी खोलामा चाहिँ पहिरोमा चाहिँ मान्छे हिँड्नलाई ज्यादै नै कठिनाइ र पानी परेको अवस्थामा चाहिँ हामी कालिका स्थानमै बास बस्नुपर्ने हुन्थ्यो र त्यो बास बस्नलाई चाहिँ छुटकारा पाउनको लागि हामीले झोलुङ्गे पुल निर्माण गरेका छौँ, त्यो पनि हामीले गरेका थियौँ। र यो प्राविधिक शिक्षालयको बारेमा चाहिँ अब हामीले चाहिँ एउटा प्राविधिक शिक्षा सञ्चालन गर्छु भनेका थियौँ र यसैपालिदेखि हामीले पशु स्वास्थ्य एनिमल हेल्थ सञ्चालन यो नीलकण्ठ नमुना माविमा गरिरहेका छौँ र सडक बाटोले नछोएका टोल टोलहरूमा हामी सडक पुर्याउँछौँ भनेको थियो। हामीले लगभग प्रत्येक टोलमा चाहिँ कोही लामो दूरीका कोही छोटो दूरीका भए पनि सडकहरूले चाहिँ जोडेका छौँ। र खानेपानीका कुराहरू भयो, अनि शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो र हामीले यहाँ चाहिँ आकस्मिक रूपमा चाहिँ दुईवटा पहिरोलाई चाहिँ पहिरोको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै हामीले एम्बुलेन्सहरू आउन नसक्ने भएको हुनाले हेलिप्याड निर्माण गर्ने भनेका थियौँ। र अहिले हामीले गत वर्ष प्रदेश सांसदको पैसा र अहिले पनि हामीले ओडाले गरेर यहाँ हामीले हेलिप्याड चाहिँ लगभग यो आर्थिक यो अहिले नै सम्पन्न गर्ने उसमा चाहिँ पुगेका छौँ। यो कुराहरू हामीले गरेका छौँ। र खानेपानीको विषयमा पनि हामीले प्रत्येक चाहिँ उसमा पहिलो वर्ष नै हामीले करिब चाहिँ 4 लाख बराबरको एक घर एक धाराको अवधारणामा यो परिवर्तन नेपाल पात्राले काम गरेको थियो र त्यो एफआरसीदेखि घरसम्म जाने पाइपहरू चाहिँ जुन घर धनीले किन्न पर्छ भने हामी सबै घरधुरीहरूमा चाहिँ हामी ओडाले नै त्यो 16 mm को पाइप किनेर चाहिँ वितरण गरेर त्यसरी पनि काम गरेका छौँ। र अब कतिपय कुराहरू सम्बोधन भइसकेका छन् र कतिपय कुराहरू सम्बोधन हुनै बाँकी छ, अझै पनि टाइम छ, त्यसलाई चाहिँ अब सम्बोधन गर्ने क्रममा छन्।
हजुर, नागरिकहरूले के अपेक्षा गर्नु भएको छ तपाईँबाट? अझ हाम्रो अध्यक्षज्यूले चाहिँ यस्तो गरिदिनु भए हुन्थ्यो, त्यो अपेक्षा पनि होला नागरिकको, र तपाईँको योजना होला चाहिँ मेरो 2 वर्ष कार्यकालमा चाहिँ म यो काम गर्छु भन्ने पनि हुनसक्छ, त्यस्तो के छ बताइदिनुहोस् न।
अब चाहिँ हामीले भौतिक पूर्वाधारहरूलाई चाहिँ अब हामी अब जस्तो सडकहरूलाई चौडा गरेर त्यसलाई चाहिँ स्तर उन्नति गर्नलाई हाम्रो वडाको उसबाट सम्भव हुँदैन र हामीले चाहिँ विशेष गरेर यो हाम्रो वडाभित्रको चाहिँ रहेका अबको पाक भनेको कसरी आम्दानीसँग चाहिँ जोड्न सकिन्छ, किसानहरूलाई कसरी चाहिँ उ गर्न सकिन्छ, आय आर्जन वृद्धि गरेर जीविकोपार्जनलाई चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ भन्ने बारेमा चाहिँ हामीले अब सोच्नुपर्छ र प्रत्यक्ष आम्दानीसँग चाहिँ हामीले चाहिँ हाम्रा जनताहरूलाई जोड्नुपर्छ भन्ने हाम्रो अब चाहिँ त्यतापट्टि चाहिँ ध्यान दिनुपर्छ कि भन्ने मलाई लागिरहेको छ। र हाम्रा चाहिँ जनताहरूले पनि सकेसम्म अब आम्दानीकै बाटोतिर चाहिँ अगाडि बढेर चाहिँ उ गर्न पाए हुन्थ्यो भन्ने छ। त्यसको लागि चाहिँ हामीले योजना बनाएर अगाडि बढ्दैछौँ। जस्तो कृषिका कुराहरू भयो, पशुपालनका कुराहरू भयो, त्यस पछाडि अन्य अब यो बङ्गुर पालनका कुराहरू भयो र आम्दानीसँग चाहिँ कसैलाई सिलाइ कटाइका कुराहरू भयो, यो चाहिँ आम्दानीसँग जोड्नुपर्छ भनेर अहिले हामीले यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने छ। त्यो चाहिँ हाम्रो 5वटा वडामा चाहिँ लागू भएको हुनाले मैले चाहिँ त्यो कार्यक्रम पनि हाम्रो कृषिसँग रिलेटेड हुने उद्यमहरूलाई कृषि कार्यालयको कोअर्डिनेसनमा गर्ने, पशुसँग रिलेटेड भएको कार्यक्रमलाई पशुसँग गर्ने र अन्य उद्योगका कुराहरू छ भने घरेलु उद्योगसँग मिट खाने खालका छ भने त्यसलाई पनि अगाडि बढाउने र चाहिँ यो चाहिँ अब डिमान्ड बेसमा यो तैँले यो गर भन्ने होइन कि किसानले नै आफूले, जनताहरूले नै आफूले चाहेको व्यवसाय चाहिँ गर्नलाई अब त्यसमा पनि फेरि व्यवसाय गर्ने भने मात्रै भनेर पनि भएन, किसान गर्ने भने त्यसमा गुणस्तर उसित सिप छ कि छैन, सिँचाइको व्यवस्था छ कि छैन, हावापानी सुहाउँदो हुन्छ कि हुँदैन, ती कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ कुरा अगाडि बढाइराखेका छौँ।
जुन वडाबाट तपाईँहरूले जुन विकास निर्माणको काम गरिराख्नु भएको छ, त्यसमा नागरिक समाज सञ्चार माध्यमले कस्तो खालको सपोर्ट गरिदिनु भयो भने अझ तपाईँलाई, तपाईँको वडालाई विकास निर्माणमा अघि बढ्न चाहिँ सपोर्ट पुग्थ्यो, सहयोग हुन्थ्यो?
नागरिक समाज र पत्रकारहरूले चाहिँ अब हामीले सबै कुराहरू सरकारमा डिपेन्ड रहनुभन्दा पनि हामीलाई नभई नहुने र हामीले स्थानीय स्रोत र साधनले नभ्याउने र बाहिरी चाहिँ टेक्नोलोजी टेक्निकल कुराहरू चाहिँ लिएर आएर अलिकति सपोर्ट गरिदियो भने र क्रियाशील र लगनशील भएर चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने खालको चाहिँ वातावरण दिन सकियो भनेदेखि जस्तो वैदेशिक रोजगारमा गएका मान्छेहरू उता दुःख पाएर आएको मान्छेले चाहिँ यहाँ आएर लगनशील भएर राम्रोसित काम गरेर चाहिँ सरकारको पनि मुख ताक्दैन, कसो पनि ताक्दैन, आफ्नै लगानी गर्छ, थोरै थोरै धेरै जति भए पनि, र उसले चाहिँ मिहिनेतपूर्वक काम गर्छ। तर हाम्रो चाहिँ नेपाली के छ भने अब अहिलेको अहिले चाहियो, आजको आज नै प्रफिट चाहियो, नभए भएन भन्ने त्यो एउटा ऊ छ। र हामीले अरूको गफ गरेर पायौँ भने चाहिँ जति पनि उ गर्छौँ, तर आफ्नो काममा चाहिँ गर्दैनौँ। र त्यसको लागि चाहिँ हामी आम्दानीसँग जोडिनुपर्छ र सरकारको मात्रै मुख ताकेर हुँदैन। र कतिपय सरकारी सब्सिडीका कुराहरू आइरहेको हुन्छ, त्यसलाई पनि लिन सक्नु पर्यो र अन्य कुराहरूमा आफूले पनि आफ्नो स्रोत र साधनले भ्याएसम्म आफैले गर्नु पर्यो भन्ने खालको चाहिँ कुराहरू आयो भने अझ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ अध्यक्षज्यू, तपाईँको यो समयको लागि पनि धेरै धन्यवाद दिन्छु र अन्त्यमा मैले तपाईँलाई सोध्नै छुटाएको र तपाईँलाई केही आफ्नो वडाको बारेमा, विकास निर्माणको बारेमा केही भन्न मन छ आफ्नो वडाको नागरिकलाई भने भनिदिनुहोस् न।
अब यो चाहिँ हाम्रो वडा विकासको लागि हामीले कृषि, पशुपालन, स्वास्थ्य, शिक्षा, खानेपानी समग्र रूपमा चाहिँ यी सबैको चाहिँ विषयमा चाहिँ हामी त एउटा प्रतिनिधि मात्र हो र हामीले गर्न लागेको काममा र यही वडाको चाहिँ हक हित हुनको लागि कुन कुन उसमा चाहिँ के के गर्दा चाहिँ राम्रो हुन्छ भनेर सल्लाह र सुझाव दिने र हामीले गरेका कमी कमजोरीहरूलाई यहाँनिर कमी कमजोरी छ यसलाई चाहिँ यसरी जानु पर्यो भनेर योजनाबद्ध, त्यो विरोधको लागि विरोध नभइकन योजनाबद्ध तरिकाले चाहिँ अगाडि बढाउनको लागि यहाँ रहेका सम्पूर्ण नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल लगायत सम्पूर्ण चाहिँ जनता, शिक्षित, शिक्षा विद्यार्थी, आम सबैलाई चाहिँ विकासमा चाहिँ एकजुट हौँ र विकास गरेर यहाँको चाहिँ वास्तवमै कालिका 5 चाहिँ प्रत्येक जनताहरूको चाहिँ आम्दानीलाई चाहिँ बढाउनको लागि चाहिँ सबैले सहयोग गर्नुहुनेछ र त्यसको लागि चाहिँ आफ्नो सल्लाह सुझाव दिनुहुनको लागि म अनुरोध गर्दछु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय, साथ र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम कालिका सेरोफेरोमा हामीले कालिका गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामहरि देवकोटासँग समग्र वडाका विकास निर्माणको कामबारे, कार्यबारे, कानुनबारे हामी कुराकानी गर्यौं। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुहुने कालिका गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामहरि देवकोटालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति केही सल्लाह, सुझाव र जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 21 र 9841749096 मा पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण भोलि बिहान 8:15 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो भेट कार्यक्रमको अर्को अङ्कमा हुने नै छ। तबसम्मको लागि प्राविधिक मित्र निरुष्मासँगै म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्कार।